भएको थियो र त्यति बेला उहाँहरूका गुन्डाहरूले हामीलाई आएर त्यही भद्रकाली अगाडि काट्ने प्रयास समेत त्यति बेला भएको थियो। र त्यही एमाले आज यो नक्कली कम्युनिस्ट हो, यो सच्चा कम्युनिस्ट होइन, यसका विरुद्धमा सच्चा कम्युनिस्टहरूले माओवादको झन्डा उठाउनुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र त्यसैको निम्ति दसौँ हजार शहीदहरूले बलिदान गर्नुभयो। तर आज तिनै महान शहीदहरूका सपनाहरूलाई बिर्सेर प्रचण्डजीले अत्यन्त कुटिल तर्कहरू गरेर त्यही एमालेको चाहिँ भेलमा त्यही एउटा फोहोर समुद्रमा लगेर उहाँले मिसाइदिनु भएको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्योभन्दा ठुलो जनयुद्धप्रति, ती जनयुद्धका महान शहीदहरूप्रति त्योभन्दा बढी अपमान के हुन सक्छ? उल्टो प्रचार गरियो, बाबुरामले माओवादी आन्दोलनलाई धोका दियो, जनयुद्धलाई धोका दियो। अब भन्नुहोस् साथीहरू, जो माओवादी पृष्ठभूमिबाट आएका साथीहरू हुनुहुन्छ, मलाई सुनिरहनुभएका देशभरिका अहिले पनि नेकपाभित्र रहनुभएका साथीहरू हुनुहुन्छ, आखिर धोका माओवादी आन्दोलनलाई धोका बाबुरामले दियो कि प्रचण्डले दियो? आफ्ना आत्मालाई साक्षी राखेर तपाईँहरूले सोच्नुहोस्। बाबुरामले त भनेको थियो यसलाई रूपान्तरण गरौँ, त्यो एउटा बाटो पुरा भयो, माओवादी आन्दोलन जनयुद्धको बाटो पुरा भयो, यसलाई शान्तिपूर्ण तरिकाले हामीले लोकतान्त्रिक गणतन्त्रसम्म हामीले रूपान्तरण गऱ्यौँ। अब यसलाई समाजवादी आन्दोलनको रूपमा रूपान्तरण गरेर देशलाई एउटा समृद्धिको खुड्किलोकोमा टेकेर समाज नयाँ ढङ्गको 21औं शताब्दीको नयाँ समाजवादी दिशातिर लिएर जाउँ भन्ने बाबुरामले माओवादी आन्दोलनलाई, जनयुद्धलाई, शहीदहरूलाई धोका दियो कि कम्युनिस्टको चाहिँ खोल ओढेर, हिजोसम्म माओवादको चाहिँ खोल ओढेर अहिले लुसुक्क सत्ता स्वार्थको निम्ति सबै थोक चाहिँ लगेर एमाले भित्र विसर्जन गराउने प्रचण्डजीले माओवादी आन्दोलनलाई धोका दिनुभयो। तपाईँहरूले सोच्नुहोस्, इतिहासले फैसला गरोस्। हामीले हो, म मेरा मित्र प्रचण्डजीप्रति कुनै मेरो कटुता भाव छैन, मेरो व्यक्तिगत रूपमा उहाँप्रति अहिले पनि मेरो सद्भाव छ, हाम्रो आत्मीय सम्बन्ध छ। तर मलाई सम्झना हुन्छ, मैले एसएलसीमा हामीले पढ्दाखेरि हाम्रो पालामा एउटा पाइड पाइपर अफ हेमेलिन भन्ने कविता पढ्नु पर्थ्यो। त्यो के हुन्थ्यो भने 13औं 14औं 15औं शताब्दीतिर यो युरोप र बेलायततिर यो मुसाद्वारा सर्ने प्लेग भन्ने रोगले लाखौँ मान्छेहरू चाहिँ मर्ने गर्थे। त्यसो भएको हुनाले त्यति बेलाका राजाले एउटा यस्तो मुरली वादकले खोजेर ल्याएछन् जसको नाम पाइड पाइपर भन्ने थियो। त्यसले यति राम्रो मुरली बजाउँथ्यो, त्यसले मुरली बजाएपछि मान्छे मात्रै होइन मुसाहरू पनि मन्त्रमुग्ध भएर उसको पछाडि लागेर हिँड्थे। र पाइड पाइपरले आएर त्यो प्लेगले ग्रस्त भएको सहरमा आएर मुरली बजायो, सहरभरिका त्यो मुसाहरू पछि लागे र पाइड पाइपर समुद्रमा गयो, समुद्रमा पस्यो, मुसाहरू पनि समुद्रमा पसे र मुसाहरू पनि सिद्धिएका थिए भने जस्तै प्रचण्डजीले आधुनिक नेपालमा माओवादी आन्दोलनभित्रको एउटा पाइड पाइपरको भूमिका खेलेर उहाँले यस्ता तर्कहरूका बाँसुरी बजाउनुभयो, माओवादका र यस्ता चाहिँ राम्रो मधुर धुनको बाँसुरी उहाँले बजाउनुभयो। हाम्रा त्यत्र त्याग र बलिदान गरेका साथीहरू उहाँहरूको पछि लागेर थाहै नपाइकन एउटा चाहिँ एमाले रूपी हिजो नै विघटित भइसकेको विचारविहीन एउटा समुद्रमा गएर त्यो आज विसर्जित भएको छ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरू हामीले हिम्मत हार्नु हुँदैन। क्रान्ति भनेको, परिवर्तन भनेको त्यो कहिले पनि अन्त्य हुँदैन, त्यसको रूप फेरिन्छ, बाटो फेरिन्छ, तर क्रान्ति र परिवर्तन मानव जाति रहेसम्म, विश्व रहेसम्म, राज्य रहेसम्म कहिले पनि टुङ्गिँदैन। त्यसैले अहिले हामीले नेपालमा नयाँ शक्ति पार्टीले अगाडि सारेको भनेको नयाँ ढङ्गको एउटा क्रान्ति हो, नयाँ ढङ्गको एउटा विचार हो, त्यसको रूप फेरिएको छ, तर यो परिवर्तन नै हो, रूपान्तरण नै हो। त्यस अर्थमा पनि हिजो क्रान्तिको एउटा चक्र पुरा भइसकेपछि एउटा दार्शनिक, एउटा जर्मन दार्शनिकले भनेका थिए, क्रान्ति सम्पन्न भएको भोलिपल्ट धेरैजसो मानिसहरू प्रतिक्रान्तिकारी बन्न पुग्छन् र बाँकी मानिसहरूले त्यो क्रान्तिको धारलाई अगाडि बढाउनुपर्छ भन्थे। त्यसैले हिजो 7 सालको क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेसले पनि अब त्यो क्रान्तिकारी चेत उसले पनि छोडिसक्यो। झापा आन्दोलनको नेतृत्व गर्ने एमाले त धेरै पहिले त्यो क्रान्तिकारी एउटा परिवर्तनकारी धार उसले छोडिसकेको थियो। अहिले आएर माओवादी आन्दोलनका नेता प्रचण्डजीले पनि त्यो धार छोडिसक्नु भएको छ। त्यसैले अहिले हामी नयाँ शक्तिको परिकल्पना गर्दा हामी हिजोका काङ्ग्रेसमा लाग्नुभएका 7 सालको बेलादेखि बीपीको पालासम्म एउटा त्याग र बलिदानको राजनीति गर्नुभएका, प्रजातान्त्रिक समाजवादको धारमा रहनुभएका नेपाली काङ्ग्रेसका साथीहरू र हिजो मदन भण्डारीको अवसान नहुन्जेलसम्म एउटा नयाँ ढङ्गले कम्युनिस्ट हामीलाई अगाडि लिएर जानुपर्छ भनेर अगाडि बढ्नुभएका एमाले भित्रका साथीहरू र माओवादी आन्दोलनभित्रका यो माओवादी जनयुद्धपछि नयाँ ढङ्गले हामीलाई अगाडि लानु।
पर्छ भन्ने साथीहरू आउनुहोस्, हामी सबै नयाँ ढङ्गले एउटा ध्रुवीकृत बनाउँ र नयाँ शक्ति रूपी एउटा तेस्रो एउटा समाजवादी ध्रुव, समाजवादी केन्द्र निर्माण गरेर नेपाललाई नयाँ बाटो दिउँ। यो आग्रह म सबै साथीहरूसँग गर्न चाहन्छु। र म साथै नयाँ शक्ति पार्टीमा आउनुभएका साथीहरू जो बिचमा चुनावको जुन रापताप पर्यो, हामीले चुनावी चिन्ह दिएन, बडो षड्यन्त्रपूर्वक तरिकाले हामीले चुनावी चिन्ह दिएन। त्यसैले गर्दा हामी कहिले कसैको चुनावी चिन्ह लिनु पर्यो, कहिले कसैको चुनाव चिन्ह लिनु पर्यो। त्यसो गर्दा अलिकति भ्रम हो, जनता पनि भ्रमित हुनु पुग्यो। र खास गरी यो असोज 17 गते हामीले पनि नयाँ शक्ति पार्टी समेत यो माओवादी र एमाले शहीद भएर एउटा नयाँ समाजवादी केन्द्र बनाउँ भन्ने सोचका साथ हामीले चुनावी तालमेल गर्ने जुन प्रयत्न गऱ्यौँ, त्यति बेला हामीलाई फेरि धोका दियो। हामी सोझो तरिकाले समाजवादी केन्द्र बन्ने बाटो बन्छ भनेर हामी समावेश भयौँ, तर त्यहाँ त्यस्तो नदेखिएपछि हामीले जुन प्रकारको धोकाको महसुस गऱ्यौँ, हामी यहाँ बाहिर आउनु पुग्यौँ, त्यसले पनि केही साथीहरूलाई भ्रमित पार्यो। त्यसो भएको हुनाले नयाँ शक्ति पार्टी अभियानमा लागेर हाम्रा यी चुनावको कालखण्डमा हामीले चुनाव चिन्ह नपाउँदाखेरि कहिले कसैसँग कहिले कसैसँग तालमेल गर्ने जुन प्रयत्न गऱ्यौँ, त्यसले केही भ्रम सिर्जना गरेकै हो। यो कमजोरीलाई हामीले स्वीकार गरेका छौँ। हामीले लुम्बिनी बैठकपछि त्यहाँ चाहिँ हाम्रो कमजोरी रह्यो, त्यसले गर्दा साथीहरूमा भ्रम पर्न गयो, जनतामा पनि भ्रम पर्न गयो भन्ने जुन कुरा हामीले स्वीकार गरेका छौँ। त्यसैले म यो नयाँ शक्ति अभियानमा लागेर भ्रमवश छोडेर जानुभएका साथीहरूलाई पनि म आग्रह गर्छु, साथी हो घर फर्कनुहोस्, इमान्दारितापूर्वक नयाँ शक्ति तेस्रो वैकल्पिक ध्रुव बनाउने सोचका साथ तपाईँहरू आउनुहोस्। तपाईँहरूको निम्ति यसको ढोका सदैव खुला रहनेछ। म तपाईँहरूलाई यो मञ्च मार्फत हार्दिक आग्रह म गर्न चाहन्छु। र त्यहाँ विश्वविद्यालयमा पढेर आउनुभएका, यहाँ पनि 62-63को आन्दोलनपछि हिजोको क्रान्तिको रापताप राम्रोसँग नभोग्नुभएका जो युवा साथीहरू अहिले हुनुहुन्छ, 25-30 वर्षका, 20-30 वर्षका युवा साथीहरू, उहाँ पनि पुरानो राजनीतिसँग सन्तुष्ट हुनुहुन्न। उहाँ पनि नयाँ एउटा वैकल्पिक राजनीति बनाउने सोचमा हुनुहुन्छ। त्यही क्रममा एकाध अरू हामी बाहेकका अरू पनि वैकल्पिक राजनीति धारहरू अहिले अगाडि बढिरहेका छन्। ती धारका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले साँच्चै नै पुरानो एउटा मुक्किसकेको थोत्रो विचारमा आधारित, 20औं शताब्दीका पुराना विचारहरूमा आधारित र एउटा भ्रष्टाचारमा डुबेको त्यस्तो एउटा राजनीतिभन्दा माथि उठ्ने सुशासनयुक्त नयाँ आधुनिक विचारयुक्त र नेपाललाई एकताबद्ध गर्ने, नेपाली राष्ट्रियताको सम्वर्धन गर्ने त्यो सोच राख्ने वैकल्पिक राजनीतिक शक्ति बनाउँछौँ भने हामीले फेरि फरक अलग अलग वैकल्पिक राजनीतिका चुला चौका बनाइराख्न आवश्यक छैन। हामी एउटै मिलेर आउनुहोस्, एउटा वैकल्पिक राजनीतिक केन्द्र निर्माण गरेर हामी अगाडि बढौँ। त्यस निम्ति नयाँ युवा पुस्ताका साथीहरू जो नयाँ राजनीति गर्न चाहनुहुन्छ, वैकल्पिक राजनीति गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा लाग्नुमा हार्दिक आग्रह गर्न चाहन्छु। तर म सँगसँगै के पनि आग्रह गर्दछु भने कुनै पनि वैकल्पिक राजनीति पनि एउटा अग्रगामी प्रगतिशील प्रकारको हुन्छ, अर्को यथास्थितिवादी र प्रतिगामी प्रकारको हुन्छ। विश्वमा अमेरिकामा, जर्मनीमा, अस्ट्रियामा, विभिन्न देशमा अहिले वैकल्पिक राजनीति भनेर चरम दक्षिणपन्थी प्रकारका, प्रतिगामी प्रकारका वैकल्पिक राजनीतिहरू पनि आएका छन्। हालसालै इटलीमा, जर्मनीमा, अस्ट्रियामा यो अल्टरनेट पार्टीका नाउँमा चाहिँ वैकल्पिक पार्टीका नाउँमा त्यहाँ एकदम चरम दक्षिणपन्थी शक्तिहरूको चाहिँ उदय भइराखेको छ। त्यसैले हामीले वैकल्पिक भनेर मात्रै हुँदैन, हामीले आधुनिक युगको विचार सुहाउँदो, वैज्ञानिक विचार सुहाउँदो र हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचारमा आधारित शक्ति हामीले बनाउनुपर्छ। विचारविहीन उत्तर वैचारिक युग जस्ता काल्पनिक कुरा गरेर हुँदैन। विचारको युग कहिले पनि सिद्धिँदैन, विचार रूपान्तरित हुन्छ, परिवर्तित हुन्छ, तर विचार कहिले पनि सिद्धिँदैन। त्यसैले अगाडि बढेको अग्रगामी प्रगतिशील विचारमा आधारित एउटा वैकल्पिक शक्ति जो नयाँ शक्ति निर्माण हुँदैछ, यसमा गोलबन्द हुनको निम्ति म सबै वैकल्पिक राजनीति धारका साथीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र म अब आग्रह गर्न चाहन्छु, वैकल्पिक राजनीतिक शक्ति अहिलेसम्मको नेपालमा विकसित शक्ति हो, यसको जगमा टेकेर हामी अगाडि बढौँ, यो म साथीहरूसँग आग्रह गर्न चाहन्छु। म अब अलिकति यो कार्यक्रमका मुख्य आयोजक हाम्रो राष्ट्रिय युवा अभियानका साथीहरू र उहाँहरूको भूमिकाबारे थोरै म तपाईँहरूसँग आफ्ना भावनामा साट्न चाहन्छु। मेरा युवा साथीहरूलाई मेरा मन मस्तिष्कका कुराहरू, मेरा चाहिँ सोचहरू अलिकति तपाईँहरूसँग म बाँड्न चाहन्छु। किनकि इतिहासको निर्माण जहिलेसुकै पनि विचारले, अग्रगामी विचारले गरेको हुन्छ। अग्रगामी विचारको वाहक प्राय युवाहरू हुने गर्छन्, किनकि जुन एउटा कोरा कागज हुन्छ, नलेखेको कागज हुन्छ, त्यहाँ नयाँ कुरा लेखियो भने राम्रोसँग लेख्न सकिन्छ। तर ग्रहण गर्दै त्यसले मान्छेको मस्तिष्क भनेको पनि त्यस्तो कागज जस्तो यहाँ जुन पुरानो विचार बोकेर आएका हामी हिजो विभिन्न पार्टीमा लागेका जो साथीहरू छौँ, हामीलाई रूपान्तरण हुन गाह्रो छ। तर तपाईँहरू युवा साथीहरू जो 25, 30, 35 वर्षका युवा साथीहरू हुनुहुन्छ, त्यो जो तपाईँहरूमा चाहिँ नयाँ विचार ग्रहण गर्ने बढी क्षमता हुन्छ। त्यसैले पनि नयाँ शक्तिको यो जुन वैकल्पिक विचार छ, यो सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादी जुन विचारको हामीले अहिले कुरा गरिरहेका छौँ, त्यसको ग्रहण गर्ने क्षमता तपाईँ युवाहरूमा बढी हुन्छ। त्यसैले पनि युवा साथीहरूले यो नयाँ शक्तिको चाहिँ झन्डा, यो विचारलाई अगाडि बढाउनुको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ। त्यसैले तपाईँहरू अगाडि आउनुहोस्। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यो भविष्य तपाईँहरूको इतिहासमा निर्माण गर्नेहरू 20-25 वर्षकै मान्छेहरू थिए। म दोहोऱ्याउन चाहन्न, तर तपाईँलाई थाहा छ इतिहासका चाहिँ यो सिकन्दर, अलेक्जान्डर the great, उनी जम्मा 18 वर्षमा उनले चाहिँ विश्व विजय गर्न सुरु गरेका थिए। 32 वर्ष, 14 वर्षमा उनी उहाँको ग्रिसदेखि लिएर युरोपदेखि मेसेडोनियादेखि लिएर भारतसम्म आएर त्यति बेलाको संसार आजभन्दा 2500 वर्ष पहिले संसारको सबभन्दा ठुलो साम्राज्य खडा गरेका थिए। उनले 18 वर्षमा विश्व अभियान सुरु गरे, 32 वर्षमा उनी मरे। त्यो 32 वर्षको उमेरमा संसारको सबभन्दा ठुलो चाहिँ सम्राट उनी बनेका थिए। हामीले सुनेका छौँ हाम्रा महिला साथीहरूबाट, हाम्रा महिला बहिनी छोरीहरूबाट मलाई ठुलो अपेक्षा छ। तपाईँले जोन अफ आर्कको कुरा सुन्नुभएको छ। जोन अफ आर्क एउटा फ्रान्सेली चाहिँ युवती थिइन्, जम्मा 17 वर्षकी युवती थिइन्। जब फ्रान्समाथि बेलायतले आक्रमण गर्यो र फ्रान्सलाई पुरै कब्जा गर्यो र त्यहाँको शासकहरू चाहिँ पुरै आत्मसमर्पण गर्ने पक्षमा पुगेका थिए। तर ती 17 वर्षकी युवतीले आफूले चाहिँ त्यति बेलाको चाहिँ हतियार उठाएर युद्ध मैदानमा अगाडि आइन् र अङ्ग्रेजलाई तिनले हराइन् र 19 वर्षको उमेरमा तिनी मातिन्। आज पनि जोन अफ आर्कलाई एउटा विश्वकी सबभन्दा वीराङ्गना महिलाको रूपमा चिनिन्छ। त्यसैले तपाईँहरू युवा युवती साथीहरूसँग मेरो आग्रह छ, यही तपाईँहरूकै उमेर हो, हिम्मतका साथ नयाँ विचारका साथ अगाडि बढ्ने, नयाँ इतिहास निर्माण गर्ने जिम्मा तपाईँहरूको हो, तपाईँहरूको त्यो सामर्थ्य छ। त्यसैले पनि नयाँ शक्तिले तपाईँहरूमाथि बढी भरोसा चाहिँ गरेको छ। हामीसँग थुप्रै मुद्दाहरू छन्, म त्यतापट्टि जान चाहन्न। तपाईँहरूको यो सम्मेलनमा छलफल हुने नै छ। म एक दुईटा कुरा मात्रै तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरा, हाम्रो यो शिक्षा प्रणालीलाई हामीले चाहिँ एउटा आमूल रूपमा परिवर्तन गर्न सकेनौँ भने हामीले बेरोजगार मात्रै पैदा गर्छौँ। बेरोजगार युवाहरूलाई पैदा गरेर विदेशतिर पठाएर देश कहिले पनि बन्दैन। देश समृद्ध बनाउने हो भने हाम्रो यो शिक्षा प्रणालीमा अहिले आफूले कम्युनिस्ट र काङ्ग्रेस भन्ने मान्छेहरूले जुन प्रकारको एकाधिकार र सिन्डिकेट कायम गरेका छन्, शिक्षालाई जुन निजीकरण गरेका छन्, स्वास्थ्यको जुन व्यापारीकरण गरेका छन्, यसलाई नभत्काएसम्म नेपालमा चाहिँ गुणस्तरीय र स्वस्थ जनशक्ति बन्दैन। गुणस्तरीय र वैज्ञानिक शिक्षायुक्त जनशक्ति बिना समृद्ध नेपाल बन्दैन। त्यसैले हाम्रो युवाहरूले यो शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको जुन सिन्डिकेट छ, जुन यो खालको निजीकरण व्यापारीकरण छ, यसको विरुद्धको अभियानको नेतृत्व तपाईँहरूले गर्नुपर्छ। त्यसको सँगसँगै अहिले भ्रष्टाचार जुन स्थानीय तह तहसम्म जुन भ्रष्टाचार भएको छ, हो हामी अधिकार तलसम्म प्रत्यायोजन गर्न चाहन्छौँ, सिंहदरबारको अधिकार स्थानीय तहसम्म हामी पुर्याउन चाहन्छौँ। तर अहिले के भइरहेको छ, खास गरी यो कम्युनिस्ट पार्टीको जुन जनवादी केन्द्रीयता भन्ने प्रणाली छ, त्यसले गर्दा माथिदेखि तलसम्म कार्यकर्ता र नेताहरूको जुन एउटा सञ्जाल बनेको हुन्छ, त्यो एक प्रकारको क्रोनी क्यापिटलिजम, आसेपासे पुँजीवाद, राज्यलाई दोहन गरेर राज्यको जुन दोहन गर्ने एउटा संयन्त्रको रूपमा कम्युनिस्ट पार्टीको ढाँचा बनेको छ। अहिले जुन केन्द्रदेखि स्थानीय तहसम्म यो नेकपाको जुन वर्चस्व कायम भएको छ र उनीहरूको जनवादी केन्द्रीयताको जुन एउटा अत्यन्त नोकरशाही पुँजीवादी जुन धारणा छ र चिन्तन छ, हिजोको चाहिँ क्रान्तिकारी आदर्श मरिसकेका मान्छेहरू राज्य सत्ताको दोहन गरेर आफू रातारात अरबपति करोडपति बन्ने जुन एउटा चाहिँ गलत संस्कार त्यहाँ बसेको छ, त्यस्तो पार्टीको नेतृत्वमा स्थानीय तहसम्म अब भ्रष्टाचार फैलिएर जानु बाहेक विकल्प हुँदैन।